कुराकानी भइरहन्छ होला दिदीसँग अहिले त, नानीलाई के छ कस्तो छ भन्ने बाहनामा पनि।
बेला बेलामा वाट्सएपतिर कुराकानी हुन्छ, बेला बेलामा नानीलाई देखाइदिने गर्छु भिडियो कलमा। अहिले भनेको जस्तै साङ्गीतिक सहकार्य भएको हो होइन, एउटा हामीले म्युजिक भिडियोको सुट गरेका छौँ। अब त्यो काम छिट्टै आउँदैछ, धेरै दर्शकहरूले प्रतीक्षा गरिरहनु भएको छ। कामहरू गर्नै नहुने त्यस्तो मानसिकताबाट गुज्रिनु हुँदैन, सहकार्य गर्न सकियो, त्योभन्दा अरू मैले केही पनि सोचेको छैन।
अहिले बबिता दिदी साङ्गीतिक कार्यक्रमको लागि युके हुनुहुन्छ, तपाईँले नानीलाई चाहिँ तपाईँले सम्हालेर राखिरहनु भएको छ अहिले।
हजुर, अहिले छोरी मैसँग छ।
दर्शक पनि यति बेला हामीसँग समसामयिक गीत सङ्गीतका कुराकानी गर्नका लागि तपाईँहरूले सर्वाधिक रुचाइदिनु भएका अत्यन्तै लोकप्रिय दोहोरी गायक, दोहोरी व्यवसायी शंकर क्षेत्रीजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा एकदम धेरै स्वागत छ तपाईँलाई।
सबैलाई नमस्कार अनि सबैलाई धन्यवाद, फेरि पनि यो भेटघाटको माहौल जोराउनु भयो त्यसको लागि।
दिनाचार्य कसरी चलाइरहनु भएको छ शंकरजी यति बेला?
दिनहरू गीत सङ्गीतको कामहरू दिउँसोमा र रातिमा जुन रोदी क्लब दरबारमार्गमा चलिरहेको छ त्यतैतिर आबद्ध छु। त्यसरी नै चलिरहेछ, समय बितिरहेछ।
व्यवसाय पनि राम्रो चलाइरहनु भएको छ होइन?
जे होस् जुनकी रोदी क्लब भनेपछि विभिन्न रोदी घरको माझमा एउटा छुट्टै छाप छोड्न सफल छौँ हामी र धेरै पाहुनाहरूको माया पाइरहेका छौँ, राम्रो भइरहेछ।
केही समय अगाडि तपाईँहरूको एउटा गीतको सुटिङ भयो, त्यहाँ तपाईँ र तपाईँको पूर्व पत्नी भनौँ होला अब बबिता बानियाजेरी र तपाईँको सहकार्यमा एउटा अफिसियल काम भयो।
हजुर,
धेरै न्युजहरू पनि सामाजिक सञ्जालमा भाइरलै बने, फेरि पुनर्मिलन भयो कि के भयो यताउति भनेर धेरै प्रश्नहरू पनि उठेका थिए। के भएको थियो सर त्यो दिनमा चाहिँ?
त्यो दिनमा हाम्रो त्यही तपाईँले भनेको जस्तै साङ्गीतिक सहकार्य भएको हो होइन, एउटा हामीले म्युजिक भिडियोको सुट गरेका छौँ। अब त्यो काम छिट्टै आउँदैछ, धेरै दर्शकहरूले प्रतीक्षा गरिरहनु भएको छ। अब हामी जति सक्दो छिटो त्यसलाई चाहिँ दर्शक सामु ल्याउने तयारीमा छौँ।
तपाईँले अवार्ड पाउँदाखेरि भन्नुभएको थियो नि अब केही होला भनेर त्यो दिनमा होइन, सायद वास्तविकै रहेछ, वास्तविकता नै रहेछ तपाईँले बोलेको कुरा चाहिँ।
होइन, मैले जे बोल्छु त्यो बनावटी कुराहरू खासै बोल्दिनँ कहिल्यै पनि होइन, र जे हो त्यही नै बोल्ने हो। मैले त्यति बेलै भनेको थिएँ र नभन्दै पछि दर्शकहरूले अब सुटिङ भएको थाहा पाइसक्नु भएको छ। अब फेरि छिट्टै त्यो भिडियो आउँदैछ।
धेरैजनाले त यिनीहरूले फन्डा गरे, डिभोर्सको पनि यो चल्नका लागि गरे भनेर आरोप प्रत्यारोपहरू पनि खेप्नु पऱ्यो नि तपाईँहरूले यो जिन्दगीमा होइन। चलिरहँदाखेरि दर्शकहरूले कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो। सम्भवतः अस्तिको त्यो अन्तर्वार्ता आइसके पछाडि चाहिँ धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभयो, फेरि मिल्नुहोस् तपाईँहरू, फेरि मिल्नुहोस्, केही पनि भएको छैन, फेरि मिल्नुहोस्, सम्भावना छ दुईजना मिल्न सक्ने अब फेरि।
हजुर, अब अहिले तत्कालै त्यस्तो केही पनि सोच छैन होइन। अब दर्शकहरूको अपेक्षा आशा हो, उहाँहरूले मिलेको हेर्न चाहनुहुन्छ। अब त्यो कुराहरूलाई हामीले अब जे भए पनि एउटा हामी श्रीमान श्रीमती नभए पनि एउटा बच्चाको आमा अनि बुवा हो, आमा बाउ हो, त्यस हिसाबले हामीले सहकार्य चाहिँ अगाडि गर्न सकिन्छ भन्ने गरेका हौँ। अब पहिले जस्तै सम्बन्धमा फर्किने नफर्किने भन्ने त केही पनि सोच छैन, सायद त्यो अब सम्भावना हुँदैन पनि जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरूलाई दर्शकले बनाइदिएको जोडी हो होइन, लाइभ दोहोरी गाउनुभयो, सर्वाधिक रुचाइदिनु भयो, इन्द्रेणीको छत्र काजालाई पनि दर्शकले जोडाइदिनु भएको थियो, बिहे भयो होइन।
हजुर,
लाइक धेरै यस्ता कलाकारहरूको जोडी जुन दर्शकले सर्वाधिक माया दिएर उहाँहरूको मायालाई कदर गरेर उहाँहरूले आफ्नो वैवाहिक जीवनमा जोडी बदल्नु भयो र तपाईँहरूलाई अहिले पनि त्यही किसिमको माया आइरहेको छ दर्शकको, सायद एक हुनुहुन्छ कि भनेर चाहिँ यहाँ सम्भावना चाहिँ देख्न पाइयो हामीले।
होइन, दर्शकले आशा राख्नु, अपेक्षा गर्नु र दर्शकहरूले हामीलाई एउटा शुभचिन्तकको हिसाबमा सरसल्लाह दिनु भन्ने आफ्नै ठाउँमा छ होइन। अब हिजो हाम्रो डिभोर्स हुँदै गर्दाखेरि घटेका घटनाहरू पनि सबैलाई थाहा नै छ। अब फेरि घाटा बसिसक्यो घाउलाई कसैले पनि कोट्याउन चाहँदैन, त्यसो भए किन काम गरेको त भन्ने फेरि कतिलाई लाग्ला होइन। कामहरू गर्दा केही पनि हुँदैन, डिभोर्स भयो भन्दैमा बोल्नै नहुने, कामहरू गर्नै नहुने त्यस्तो मानसिकताबाट गुज्रिनु हुँदैन, सहकार्य गर्न सकियो, त्योभन्दा अरू मैले केही पनि सोचेको छैन।
अहिले बबिता दिदी साङ्गीतिक कार्यक्रमको लागि युके हुनुहुन्छ, तपाईँले नानीलाई चाहिँ तपाईँले सम्हालेर राखिरहनु भएको छ अहिले।
हजुर, अहिले छोरी मैसँग छ।
कतिको सम्झिने गर्नुहुन्छ मम्मीलाई? छोरीले आज भनेको आमाबाट टाढा हुनुहुन्छ, कतिको मिस गर्नुहुन्छ मम्मीलाई अथवा कतिको सम्झिने गर्नुहुन्छ आमालाई चाहिँ?
हजुर, पक्कै पनि सन्तानले आफ्नो आमा बुवा दुइटालाई नै सम्झिन्छ, बेला बेलामा सम्झिन्छ होइन, अनि सुत्ने बेलामा सम्झिन्छ। तर पनि आमा नभए तापनि आमाको माया मैले पनि दिइरहेको छु, तसर्थ खुसी नै छ नानी जे होस् मसँग हुँदा पनि।
तपाईँहरूको सम्बन्ध जुन विच्छेद भइसके पछाडि छोरीको कारणले गर्दा चाहिँ यहाँहरू दुईजनालाई फेरि मिलाउने हो कि मिलाउने हो कि भनेर चाहिँ धेरैजनाको चासो भइरहेको थियो र त्यसले गर्दा पनि भेटघाट गर्ने वातावरण चाहिँ बनाइदियो होइन?
होइन, बच्चाको लागि त अब आमाले आफ्नो कर्तव्य निभाउनु पर्यो, बाबुले आफ्नो कर्तव्य निभाउनु पर्ने हुन्छ। त्यसको लागि अब दुईजनाले सहकार्य गर्नुपर्ने, कुराकानी त गर्नु परिहाल्छ। भेट्दै भेट्दिनँ, मुखै हेर्दिनँ भन्ने तरिकाले अगाडि बढ्यो भने पनि त्यो बच्चालाई ह्याम्पर हुनसक्छ। तसर्थ त्यति धेरै असमझदारीका तरिकाले र अबुझ तरिकाले अगाडि बढिँदैन र हामीले बच्चाको लागि जति गर्नुपर्ने हो त्यो गरिरहेछौँ मिलेर।
गरिरहनु भएको छ।
हजुर।
बाहिर भए पनि कुराकानी भइरहन्छ होला दिदीसँग अहिले त, नानीलाई के छ कस्तो छ भन्ने बाहनामा पनि
बेला बेलामा वाट्सएपतिर कुराकानी हुन्छ, बेला बेलामा नानीलाई देखाइदिने गर्छु भिडियो कलमा, हल्का फुल्का कुरा हुन्छ।
कुरा हुन्छ। त्यो सुटिङ भएको गीत चाहिँ अब कहिले रिलिज हुन्छ?
अब हामी एकदमै त्यसको तीव्र तयारीमा छौँ। अब एडिटिङको कामहरू भइरहेछ। अब यसो राम्रो दिन जुराएर रिलिज हुन्छ त्यो गीत पनि।
छिट्टै आउँछ होइन बजारमा?
अब छिट्टै नै आउँछ।
तपाईँकै च्यानलबाट आउँछ कि उता जेरि दिदीको च्यानलबाट आउँछ?
होइन, लगानीकर्ता हाम्रो बबिता बानिया जेरि हुनुहुन्छ, तसर्थ उहाँकै च्यानलबाट आउँछ त्यो।
भनेपछि तपाईँले पारिश्रमिक लिएरै खेल्नुभयो होला त्यो गीतमा त?
हजुर,
पारिश्रमिक लिएरै खेल्नुभयो होला नि त्यो गीतमा त?
पारिश्रमिकै भनेर त्यसरी त छुट्टै लिएन होइन, तर उहाँले मलाई खाली हात गर्नु भएन।
भनेपछि मन
त्यही बुझ, पारिश्रमिकै भनेर मैले पनि मागेन, परेन।
भनेको खल्लो मन बनाएर चाहिँ फर्किन परेन।
जस परिश्रमको मूल्याङ्कन गर्नुहुन्छ उहाँले राम्रै।
हुन्छ, अब अन्तिममा छ तपाईँको।
अस्ति भर्खरै मैले अवार्ड पाएँ, त्यही गीत सुनाउन चाहन्छु यति बेला होइन। लोकदोहोरी मोडलको तर्फबाट मैले त्यो गीतबाट अवार्ड पाएको छु। हे यो नानीको घर कता पर्यो, घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख।
ओके, मिठो गीत थियो, तपाईँले त्योबाट अवार्ड पनि चुम्नु भएन अस्ति भर्खर, तपाईँलाई पनि कुराकानी गरेका थियौँ हामीले।
होइन? हजुर हो, हजुर।
र अब अन्तिममा तपाईँले यो जुन प्रकाशजीलाई सपोर्ट गरिरहनु भएको छ, रात्रिकालीन व्यवसाय सङ्घले फेरि तपाईँलाई आपत्ति पनि जनाउन सक्नुहुन्छ, किन बोलिस् यो विषयमा, हामीले चाहिँ विरोध जनाइरहेको छौँ, तैँले किन सपोर्ट गरिस् भनेर पनि त उहाँले तपाईँलाई प्रश्न उठाउने ठाउँ रह्यो नि।
होइन, मैले भने हाम्रो समस्या के हो, रात्रिकालीन व्यवसायलाई त्यो गीतले चाहिँ केसम्म असर गर्न सक्छ भन्ने कुरा पनि मैले बोलेको छु। किनकि रात्रिकालीन व्यवसायले के बुझ्नु पर्यो भने, हामी सबैले के बुझ्नु पर्यो भने हामी सही छौँ तर सबै सेक्टरहरू सही छन् भनेर पनि बुझ्न सकिँदैन, हामी अरूको पनि जिम्मेवारी लिन सकिँदैन। हो, यो एउटा घटनालाई उठाइएको हो र यसलाई एउटा कलाकारिताको रूपले नै बुझ्नुपर्छ र दर्शकहरूले, हेर्ने दर्शकहरूले यो बुझिनु हुँदैन कि।